सर्पदंश उपचार केन्द्रमा उपचारका लागि आवश्यक पर्ने एन्टिभेनम खोप नहुँदा समस्या भएको उपचार केन्द्रका प्रमुख रामकुमार यादव बताउँछन्। एन्टिभेनम खोपको अभाव भइरहेको अवस्थामा आइतबार आफै बुटवल पुगेर केही दिन पुग्ने खोप लिएर आएको प्रमुख यादव बताए। सर्पदंशका बिरामीलाई उपचारका लागि आवश्यक पर्ने एन्टिभेनम खोप नहुँदा शनिबार मात्र दुईजनालाई उपचारका लागि कपिलवस्तुको गोरुसिंगे पठाउनु परेको थियो। सर्पदंश उपचार केन्द्रसँगै लमही अस्पतालमा समेत खोपको अभाव रहेको छ। अस्पतालका डा. सुदीप चौधरीका अनुसार देउखुरी क्षेत्रका विभिन्न स्थानबाट सर्पदंशका गम्भीर बिरामी आइरहेका छन्, तर एन्टिभेनम खोप नहुँदा बिरामीलाई बाहिर पठाउनु पर्ने बाध्यता भएको बताए। लमही अस्पतालका अनुसार वैशाखदेखि असारसम्म 35 जना सर्पदंशका बिरामीले अस्पतालमा उपचार लिएका छन्। सर्पदंश उपचार सम्बन्धी तालिम लिएका दक्ष स्वास्थ्यकर्मी छन्, तर एन्टिभेनम खोपको अभावका कारण उपचारमा समस्या भएको डा चौधरी बताए। लमही अस्पतालका प्रशासन प्रमुख हरि खनालका अनुसार अस्पतालमा अहिले दुईजनालाई पुग्ने मात्र खोप स्टक मात्रामा छ। बिरामीको संख्या बढेको अवस्थामा रिफर गर्नुको विकल्प नभएको बताए। 2077 सालदेखि सञ्चालनमा आएको गढवा सर्पदंश उपचार केन्द्रमा नेपाली सेनाका 3 जना स्वास्थ्य प्राविधिक सहित पालिकाले 2 जना अहेब खटाएको छ। प्रदेशभरकै समस्या। Gorkha model secondary school Lamahi Dang focus नेपालद्वारा आयोजित नेसनल एडुकेसन एक्सेलेन्स अवार्ड 2025 कार्यक्रममा best secondary school in Nepal विधाबाट सम्मानित भएको छ। विद्यालयको व्यवस्थापन, शैक्षिक गुणस्तर, विद्यार्थीहरूको प्रदर्शन तथा समग्र शिक्षा प्रवर्धनमा गरेको योगदानलाई उच्च मूल्याङ्कन गर्दै यो सम्मान प्रदान गरिएको हो। लमही नगरपालिका 6 मा रहेको गोर्खा मोडेल सेकेन्डरी स्कुलले आफ्नो निरन्तर प्रतिबद्धता, प्रभावकारी शिक्षण विधि र विद्यार्थी केन्द्रित कार्यक्रमहरूमार्फत उत्कृष्ट शिक्षा प्रदान गर्दै आएको छ। विद्यालयका प्रधानाध्यापक लोकमान रिजालले यस उपलब्धिलाई विद्यालय समुदाय र अभिभावकहरूको साझा प्रयासको फलस्वरूप पाएको बताए। फोकस नेपालका आयोजकहरूले पनि गोर्खा मोडेल सेकेन्डरी स्कुलको उत्कृष्टताको प्रशंसा गर्दै अन्य विद्यालयहरूका लागि प्रेरणादायक उदाहरण रहेको बताए। यस पुरस्कारले दाङ जिल्लाको शैक्षिक क्षेत्रलाई राष्ट्रिय स्तरमा चिनाउने र विद्यालयलाई थप प्रगतिको मार्गमा अग्रसर बनाउने विश्वास गरिएको छ। दाङको बबई गाउँपालिका 4 र 5 स्थित हापुरे बजारका होटल र पसलहरूमा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरले अनुगमन गरेको छ। अनुगमनका क्रममा नक्कली चुक, म्याद नागेका सामग्री र अखाद्य कृत्रिम रङ प्रयोग गरिएको पत्ता लागेको छ। साथै लेबलविहीन खाद्य सामग्रीहरू पनि फेला परेका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका प्रमुख पदम बरालको नेतृत्वमा आएको अनुगमन टोलीले 12वटा होटल, किराना, खाद्यान्न र डेरी पसलहरूमा निरीक्षण गरेको थियो। अनुगमनका क्रममा होटलमा अखाद्य रङ प्रयोग गरी पकाएको रोस्ट, 36 बोतल नक्कली चुक र म्याद नागेका खाद्यान्न सामग्री समेत बरामद गरी नष्ट गरेको छ। अनुगमन टोलीमा बबई गाउँपालिकाका उपाध्यक्ष बमकुमारी खड्का, कार्यपालिका सदस्य नारायण परियार, स्वास्थ्य शाखा प्रमुख हरिबहादुर खड्का, कृषि शाखा प्रमुख दिपेन्द्र प्रसाद डाँगी, राजस्व र उद्यम विकास शाखाका प्रमुख हापुरे उद्योग वाणिज्य संघका अध्यक्ष टीकाराम खड्का, इलाका प्रहरी कार्यालय हापुरेका प्रतिनिधि, स्थानीय पत्रकार लगायतको उपस्थिति रहेको थियो। अनुगमन टोलीले पहिलो चरणमा व्यापारीहरूलाई सम्झाइ बुझाइ गरेको छ। कपिलवस्तुमा घरको छानो खस्दा 60 वर्षीय पुरुषको मृत्यु भएको छ। विजयनगर गाउँपालिका 3 जगदीशपुरमा आइतबार राति उनको मृत्यु भएको हो। प्रहरीका अनुसार 60 वर्षीय दुर्गा प्रसाद काफले घरभित्रै सुतिरहेको बेला रातभर परेको अविरल वर्षाका कारण घरको छाप्रो अचानक भत्किँदा उनको च्यापिएर मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय गणेशपुरका प्रहरी निरीक्षक हर्ष बहादुर चन्दले सूचना प्राप्त भएपछि प्रहरी टोली घटनास्थलमा पुग्दा काफले मृत अवस्थामा फेला परेका थिए। सबलाई पोस्टमार्टमका लागि बहादुरगञ्ज अस्पताल पठाइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको चन्दको भनाइ छ। नेपाल भारत सीमाको नेपालगञ्जस्थित जमुनाहा नाकाबाट चालु आर्थिक वर्षको जेठ मसान्तसम्म विभिन्न देशबाट 74 अर्ब 35 करोडभन्दा बढीको आयात निर्यात व्यापार भएको छ। नेपालगञ्ज भन्सार कार्यालयले दिएको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081/082मा सो नाकाबाट 71 अर्ब 18 करोड 43 लाख 58 हजार बराबरको आयात र 2 अर्ब 85 करोड 9 लाख 39 हजार बराबरको निर्यात गरेर 74 अर्ब 35 करोड बढीको आयात निर्यात व्यापार भएको हो। जमुनाहा नाकाबाट आयात निर्यात व्यापार धेरै भएको देखिए पनि आयातको तुलनामा निर्यात भने निकै न्यून रहेको सो तथ्याङ्कले देखाएको छ। अघिल्लो आर्थिक वर्षको जेठ मसान्तसम्म 66 अर्ब 62 करोड 5 लाख 26 हजार बराबरको आयात निर्यात नेपालगञ्ज भन्सारबाट भएको थियो, जसमा आयात 64 अर्ब 42 करोड 52 लाख 79 हजार र निर्यात 2 अर्ब 19 करोड 52 लाख 47 हजार रहेको थियो। नेपालगञ्ज भन्सारबाट चालु आर्थिक वर्ष 2081/082 को जेठ मसान्तसम्मको व्यापार घाटा 96% रहेको छ भने अघिल्लो आहबको सोही अवधिसम्म व्यापार घाटा 97% रहेको थियो। त्यस्तै नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षमा पनि विगतमा जस्तै वार्षिक लक्ष्य हासिल गर्न नसक्ने देखिएको छ। नेपालगञ्ज भन्सार कार्यालयले चालु आहबका लागि 27 अर्ब 18 करोड 35 लाख 89 हजार लक्ष्य पाएकोमा जेठ मसान्तसम्म 67.29% अर्थात् 18 अर्ब 29 करोड 12 लाख 12 हजार मात्रै राजस्व असुली गर्न सफल भएको छ। अघिल्लो आहब 2080/081मा नेपालगञ्ज भन्सारले 28 अर्ब 66 करोड 25 लाख 28 हजार लक्ष्य पाएकोमा उक्त आहब को अन्त्यसम्म 63.25% अर्थात् 18 अर्ब 15 करोड 72 लाख 33 हजार राजस्व सङ्कलन गरेको थियो। अघिल्लो आहबको तुलनामा यस वर्ष जेठसम्ममा करिब 15 करोडभन्दा बढी भन्सार असुली भइसकेको। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रदेश अस्पताल सुर्खेतका लेखा अधिकृत समेत 3 जना विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। समाचार। कर्णाली प्रदेश अस्पतालका लेखा अधिकृत विरुद्ध भ्रष्टाचार मुद्दा दायर। असार 9, 2082। रासस। Corruption case filed against accounts officer of Karnali Pradesh Hospital. Read in English. 1. Shares. 0000 0051। Kathmandu. अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रदेश अस्पताल सुर्खेतका लेखा अधिकृत समेत 3 जना विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। अस्पतालको बिलिङ काउन्टरमा उठेको रकम बैंक दाखिला नगरी अनधिकृत रूपमा हिनामिना गरेको अभियोगमा आयोगले प्रदेश अस्पताल सुर्खेतका लेखा अधिकृत शङ्कर प्रसाद सुवेदी, करारमा कार्यरत तृप्ति शाही ठकुरी भन्ने तृप्ति शाही विरुद्ध रु 25,67,526 बराबरको बिगो माग दाबी गरिएको छ। यसैगरी अस्पतालमा रहेको कुमारी बैंकका एक्सटेन्सन काउन्टरको तत्कालीन इन्चार्ज गोमा सिजाली मगर विरुद्ध पनि समान बिगो माग दाबी गरिएको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिए। विपदको बेला जोगिने उपाय भनेकै पूर्व सावधानी हो। सरकारी निकायको साथसाथै स्वयं व्यक्ति सचेत नभएसम्म विपदका घटनालाई न्यूनीकरण गर्न सकिँदैन। आफैले नै केही पूर्व तयारीहरू र सतर्कताहरू अपनाउनु पर्ने हुन्छ। घरबाट निस्कनु अघि मौसमको अवस्थाबारे जानकारी लिनुपर्छ। मौसम पूर्वानुमान महाशाखाले सूचना जारी गरिरहेको हुन्छ। त्यसैले भरपर्दो सञ्चार माध्यम मार्फत मौसम र बाटोको अवस्थाबारे जानकारी लिने गरौं। नेपाल प्रहरीले पनि सामाजिक सञ्जालबाट सूचना जानकारी दिइरहेको हुन्छ, हेर्ने गरौं। बर्खाको बेलामा सकेसम्म अत्यावश्यक भन्दा बाहेकका टाढाको यात्रा नगरौं। त्यस्तै भूक्षय, बाढी, पहिरोको खतरा छ भने स्थानीय सरकार नेपाल प्रहरीसँग समन्वय गरेर सुरक्षित बसोबासको व्यवस्था मिलाउँ। खोलानालामा पानीको बहाव बढिरहेको बेलामा जबरजस्ती असुरक्षित तरिकाले पार गर्ने नगरौं। खोला छेउछाउका जोखिमपूर्ण बस्ती भए त्यसलाई स्थानान्तरण गरौं। बुटवल नारायणगढ सडक अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्वको दुम्कीबास क्षेत्रको वैकल्पिक मार्ग पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। विनयी त्रिवेणी गाउँपालिका 1 दुम्कीबासमा पुल भाँचिएपछि डाइभर्सनबाट यातायात सञ्चालन गरिएकामा डाइभर्सन पनि बगाएपछि वैकल्पिक मार्गबाट गाडी चल्दै आएको थियो। आज बिहानदेखि त्यो मार्ग पनि पूर्ण रूपमा अवरुद्ध भएको हो। विनयी त्रिवेणी 3 को खरङ्गे खोलामा वर्षाका कारण पानीको बहाव अत्यधिक बढेपछि वैकल्पिक मार्ग पनि पूर्ण रूपमा अवरुद्ध बनेको जिल्ला प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। अहिले यस सडक क्षेत्रको दाउन्ने दुम्कीबास खण्डमा गाडी आवतजावत गर्न नसक्ने स्थिति भएको छ। निरन्तरको वर्षासँगै पूर्व पश्चिम राजमार्ग अन्तर्गत विनयी खोलामा निर्माण गरिएको अस्थायी डाइभर्सन पानीको बहाव बढेपछि बगाएको थियो।
डाइभर्सन बगाएपछि अलपत्र परेका गाडीलाई वैकल्पिक भित्री मार्ग हुँदै होम्सो गेट, सर्दी र ज्यामिरे सडक प्रयोग गरी आवतजावत गराइँदै आएको थियो। त्यो मार्ग पनि अवरोध भएपछि अहिले यातायात पूर्ण रूपमा बन्द रहेको प्रहरीले जनाएको छ। वर्षासँगै नदी तथा खोलामा आएको बहाव र अस्थायी डाइभर्सनको भरपर्दो व्यवस्था नहुँदा यात्रुहरूलाई कठिनाई हुँदै आएको छ। रुकुम पश्चिममा चट्याङ लागेर एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको त्रिवेणी गाउँपालिका 10 बर्नेटी निवासी 48 वर्षीय गणेशा ओली रहेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जानकारी दिएको छ। प्रहरीका अनुसार हिजो आइतबार अपराह्न 4:30 बजेको समयमा विद्युत मिटरमा परेको चट्याङ लागेर उहाँको घटनास्थलमै मृत्यु भएको हो। चट्याङका कारण मिटरमा समेत क्षति पुगेको प्रहरीले जनाएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। लागु औषध ब्राउन सुगर सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। बडैयाताल गाउँपालिका 2 फुटाहा स्थितबाट प्रहरीले लागु औषध सहित शनिबार दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा बाँके बैजनाथ गाउँपालिका 7 का 20 वर्षीय गंगा सागर थारू र वडा नम्बर 5 का 26 वर्षीय दिपेन्द्र कुमार थारू रहेका छन्। भारतीय बलै गाउँबाट नेपालतर्फ शंकास्पद रूपमा आइरहेको अवस्थामा नियन्त्रणमा लिई चेकजाँच गर्दा लागु औषध फेला परेको प्रहरीले जनाएको छ। दुवैजनाको साथबाट 3 ग्राम 320 मिलिग्राम लागु औषध ब्राउन सुगर जस्तो देखिने खैरो रङको धुलो पदार्थ फेला परेको प्रहरीले जनाएको छ। दुवैजनालाई नियन्त्रणमा लिई आइतबार अदालतबाट 5 दिनको म्याद थप गरी इलाका प्रहरी कार्यालय मैनापोखरमा राखी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। लुम्बिनी, बागमती र मधेस प्रदेशका केही ठाउँमा बिहानैदेखि ठूलो पानी परेको छ। पाल्पा, प्युठान, नवलपरासी, चितवन, बारा, रौतहट लगायतका ठाउँमा ठूलो पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। रूपन्देही भएर बहने नदी खोला तथा बाराको लालबकैया खोला लगायत अरू ससाना खोलामा आकस्मिक बहाव बढ्न सक्ने भएकाले नदीको तटीय क्षेत्र र डुबान भइरहने होचा भूभागहरूमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यस्तै अर्घाखाँचीको रामसिंह खोला लगायत अरू साना खोला र कपिलवस्तुको सुरै खोला लगायत अरू साना खोला आसपासमा पनि सतर्कता अपनाउन महाशाखाको आग्रह छ।